अब दलीय नियुक्तिका सन्दर्भमा उठेका प्रश्नलाई अलिकति के लाउँ, अलिकति यो हाइपोथेसिस पनि हुनसक्छ।
हजुर,
अब हिजो एमालेको कोटाबाट समानुपातिक सांसद बन्नुभएकी सपना प्रधान मल्ल अब केही दिनमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्ने ऱ्याङ्किङमा हुनुहुन्छ। यो नयाँ सरकारले अर्थात् वर्तमान सरकारले स्वीकारला कि नस्वीकारला?
एज अ जज उनीहरू त्यो पोजिसनमा भइसके पछाडि के उनीहरूले रिपब्लिकन या डेमोक्रेटको पक्षमा मात्रै फैसला गर्छन्? त्यो होइन। जसको तपाईँले नाम लिइराख्नु भएको थियो
श्रीमान सपना
सपना मल्ल, उहाँको केपी शर्मा ओली प्रधानमन्त्री भएको बखत उहाँले पहिलो संसद विघटनको विरुद्धमा गएको फैसला कसले तयार गरे हो? गर्ने 5 जना मध्ये को हुनुहुन्थ्यो? उहाँ हुनुहुन्न थियो? उहाँको डिसेन्डिङ ओपिनियन हो र? होइन नि। के केपी शर्मा ओलीले भने बमोजिम फैसला भयो र? भयो?
भएन, उल्टाइदियो नि त अदालतले।
भएन। अनि त्यसभन्दा पछाडिका अरू फैसलाहरू हेर्ने हो भने के नेकपा एमाले जे जे भन्यो त्यही त्यही अनुसारकै भइरहेको छ र त्यो। त्यसले गर्दा एकचोटि कोही मान्छे जज भएर गइसकेपछि त्यसले पार्टीगत हिसाबमा जजमेन्ट दिन्छ भनेर भन्ने कुराको भाष्य निर्माण गर्ने कुरो नगरौँ। म यति मात्रै भन्न चाहन्छु। अब अहिले एकछिनको लागि भन्नुहोस्, अहिले भएका सबै जजहरूलाई चाहिँ तत्कालीन एमाले, काङ्ग्रेस, माओवादीको पाला नियुक्ति भएको अहिले हामी मान्दैनौँ भनेर अहिलेको रासोपाले नियुक्ति गर्नुभयो, अनि त्यो चाहिँ कसको हुन्छ त? अनि त्यो चाहिँ के हुन्छ?
तर
रासोपा भने चाहिँ स्वतन्त्र भने त्यो चाहिँ स्वतन्त्र हुन्छ।
रासोपाले त सरकार गठन नगर्दै आफूलाई मत प्राप्त भइसकेपछि 1100 भन्दा बढी राजनीतिक नियुक्त भएकाहरूले राजीनामा दिँदा राम्रो हुन्छ भन्ने कुरा भनिसकेका थियो नि त।
हजुर, एकदम त्यो 1100 राजनीति होइन, 1100 राजनीति नियुक्ति चाहिँ कहाँ कहाँ हुँदो रहेछ लौ न, यो त हामीले पनि थाहा पाउनु पऱ्यो नि।
मैले हो त्यसको बलमा तपाईँलाई यो प्रश्न सोधेको।
नेपालमा 1100 राजनीति नियुक्ति हुने पद चाहिँ के के रहेछ लौ न, यो थाहा पाउनु पऱ्यो। हामीहरू कानुनले थाहा नभएको चिज रासोपाले कसरी थाहा पायो? राजनीति नियुक्ति चाहिँ को को रहेछ त राजनीति नियुक्ति? हेरौँ नि त, त्यो पनि कहाँ रहेछ त राजनीति नियुक्ति?
विश्वविद्यालयमा हुन्छ, अदालतमा हुन्छ,
विश्वविद्यालयमा राजनीति नियुक्ति हुन्छ? विश्वविद्यालयमा को नियुक्ति हुन्छ? त्यहीँको प्राध्यापकहरू नियुक्ति हुन्छन्, त्यहीँ भएका चाहिँ पढाइराखेको 20 वर्ष 25 वर्षदेखि प्राध्यापन पेसामा भइराखेको मान्छे नियुक्ति हुन्छ। अनि त्यो 20 वर्ष
त्यो दल निकट नभए पनि पाइन्थ्यो।
अनि त्यो होइन व्यवहारको अहिले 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 उहाँहरूले कहाँबाट लिएर आउनुहुन्छ त?
मैले व्यवहारको कुरा गर्दैछु है, सिद्धान्तको कुरा गरिरहेको छैन।
त्यो प्राध्यापकभन्दा बाहिरबाट लिएर आउनुहुन्छ? कहाँबाट लिएर आउनुहुन्छ? अहिले चाहिँ ल्याउनुहुन्छ कहाँबाट? उहाँहरूले चाहिँ कहाँबाट ल्याउनुहुन्छ? ल न्यायाधीश नियुक्ति गर्नुपर्छ, वकिलहरू त ल सबै काहीँ न काहीँ मिसिए अरे, वकिलभन्दा बाहिरबाट कहाँबाट खोजेर लिएर आउनुहुन्छ? त्यसले गर्दाखेरि भन्न अर्कालाई ब्लेम गर्न सजिलो छ, गएर काम गर्न थालिसके पछाडि उहाँहरूले पनि गर्ने त्यही हो। त्यसले गर्दाखेरि मैले भने 1100 राजनीति नियुक्ति बकवास कुरा हो। नेपालमा 1100 राजनीति नियुक्तिको कुनै पोजिसनै छैन हो। त्यसले गर्दाखेरि त्यो टाइममा नियुक्ति भएको कुरो भनेर भन्ने हो भनेदेखि त कयौँ पोजिसनहरू छन्। लोकसेवा आयोगको अध्यक्ष सहित रहेको चाहिँ 3 सदस्य सर्च कमिटीहरू रहेर, लोकसेवा आयोगको प्रतिनिधि रहेर त्यो सर्च कमिटीले नियुक्ति गर्छ। त्यसलाई तपाईँ राजनीति नियुक्ति भन्नुहुन्छ? तपाईँ त्यसलाई के नियुक्ति भन्नुहुन्छ? जजको लागि जुडिसियल काउन्सिल छ र संसदीय कन्फर्मेसन छ, के त्यो राजनीति नियुक्ति हुन्छ? त्यसले गर्दाखेरि हेर्नुहोस्, यो बाहिर बसेर गफ चुट्न जति सजिलो छ, देखाउनु होला नि त 1100 राजनीति नियुक्ति को को फालेर हेर्नु होला, त्यस पछाडि हेरौँला नि त हामी पनि को को रहेछ राजनीति नियुक्ति भन्ने। त्यसले गर्दाखेरि 1100 राजनीति नियुक्ति छैन। 1100 राजनीति नियुक्ति नेपालमा हुने अवस्था कानुनले सृष्टि गरेकै छैन। पहिला फ्ल्याटमा नियुक्ति हुने चलन थियो, पछिल्लो कालमा कानुनहरू संशोधन गरेर योग्यता टेस्ट गर्ने, त्यसको चाहिँ को को मान्छे नियुक्ति गर्ने लगायतका सबै प्यारामिटरहरू मिट गरिसकेका व्यक्तिहरू मात्रै अपोइन्ट हुन्थे। त्यो अपोइन्टमेन्ट हुने प्रक्रिया एउटा सेट छ। त्यो अपोइन्टमेन्टमा चाहिँ कुनै सरकार आउनासाथ सरकार फेरिनासाथ यदि फेर्न थालियो भनेदेखि चाहिँ सर्वोच्च अदालतले त्यो सबैलाई पुनर्बहाली गरेको छ पहिला। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले जुन भन्नुभएको छ थ्रेटको भाषा उहाँले प्रयोग गर्न सक्नुहोला, तर कार्यान्वयनमा लिएर गएर उहाँले राजनीति नियुक्ति भनेर जथाभावी गर्न सक्ने स्थिति त मैले चाहिँ देख्दिनँ।
अब अन्तिममा अहिले नयाँ सरकार बनिसके पछाडि यो 30-35 वर्षदेखिको बेथिति, विसङ्गति, भ्रष्टाचार, कुशासन, राजनीतिक तन्त्र भनेको गलत रूपमा है यसलाई यो फालिने भयो भनेर जनस्तरमा उत्साह देखिन्छ।
हजुर,
तपाईँ पनि यो देशको नागरिक त हो नि त। अर्को कुरा पूर्व महान्यायाधिवक्ता पनि हो, तपाईँ चाहिँ कति उत्साहित हुनुहुन्छ कि त्यो बाटै देख्नु भएको छैन?
अहिलेको सरकारबाट चाहिँ केही चाहिँ अलिकति आउट अफ बक्स केही जान्छ कि डेभलपमेन्टकोमा भन्ने आशा चाहिँ, किनभने नागरिकले जुन एक किसिमले अभिमत दिइसके पछाडि त्यो अभिमतलाई स्वीकार गरेर त्यसमा जानुपर्छ, जान सक्यो भनेदेखि मुलुकलाई ठिकै हुन्छ भनेर पनि ठानिएको। तर प्रारम्भिक दिनले नै मैले चाहिँ त्यो बाटोमा होइन, त्यो आश लाग्ने ठाउँमा चाहिँ उहाँहरू गइराख्नु भयो भन्ने चाहिँ देखिरहेको छैन। हेर्नुहोस्।
अब तपाईँ कानुनी पृष्ठभूमिको व्यक्ति भएका कारणले गर्दा एउटा प्रश्न सोध्न मन लाग्यो अन्तिममा।
हजुर,
नेपाल यसै पनि भूराजनीतिक कोणबाट हामी हाम्रो राजनीति हाम्रो अवस्थालाई धेरै कोणबाट व्याख्या गर्ने र प्रभाव पारेका आयामहरूलाई पनि केलाइराखेका हुन्छौँ। तर यो नयाँ सरकार बनिसके पछाडि नेपालमा एसपीबी पास हुन्छ कि गर्छ कि भन्ने कोणबाट पनि बहस भइरहेका हुन्छ, बीआरआईका परियोजनाहरू अघि बढ्दैनन् कि भन्ने बहस पनि भइरहेका हुन्छ। तपाईँले कानुनी रूपमा सोधेको है यो प्रश्न, कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, जहाँसम्ममा हाम्रो भू राजनीतिक स्थितिको प्रभाव त हाम्रोमा पर्छ नै। तपाईँले अहिलेसम्म कुनै पनि सरकार बन्दाखेरि दलाई लामाको शुभकामना आउँदैन थियो,
अहिले आयो
कार्कीजीलाई पनि आयो, सुशीला कार्कीजीलाई पनि, अहिले बालेन्द्रजीलाई पनि आयो। हो, भू राजनीतिक प्रभाव थियो कि थिएन भनेर भन्ने बुझ्नलाई योभन्दा बाहेक धेरै गइराख्नुपर्छ र यो त ओपन भइराखेको कुरा हो नि, यो त ओपनली आइराखेको कुरा हो नि।
एसपीपी
त्यस पछाडि म दोस्रोमा जान्छु। दोस्रोमा केपी शर्मा ओलीको सरकार चाहिँ हटाइनुभन्दा अगाडि होइन, बलपूर्वक हटाइनुभन्दा अगाडि चाहिँ उहाँ चाइना भिजिटमा हुनुहुन्थ्यो। चाइना भिजिटमा जाँदाखेरि बालेनजीले एउटा स्ट्याटस लेख्नु भएको थियो, लिपुलेख लिम्पियाधुराको विषयमा खुट्टा नकमाउनुहोस्, त्यहाँ कुरा उठाउनुहोस् भनेर भन्नुभयो। उहाँले कुरा उठाउनु भयो हो, उहाँले गर्नुभयो माग त पुरा गर्नुभयो भयो, एक किसिमले भन्ने हो भने छलफल भएकै हो, सबैमा कभरेज भयो।
छलफल भएकै हो, सीसँग पनि भयो, मोदीसँग पनि भयो,
अब बालेन्द्रजी आउनु भएको छ, अहिले चिन र भारतले मिलेर त्यही नेपालको भूमिबाट बाटो बनाउँदैछ। नेपाल सरकारले अहिलेसम्म कुनै प्रोटेस्ट लेटर पठायो भन्ने सुन्नु हो? सुन्यो? सुन्ने छैन नि।
छैन,
के मेरो कान मात्रै कमजोर भयो कि हजुरहरूको नि भनेर भन्दाखेरि मैले अहिले बुझेँ त्यो रहेनछ।
प्रमाणित भयो, अरूको पनि कमजोर भएर हिँड्छ,
हो, अब अरू पनि कमजोर त्यो त रहन्छ। अब उहाँले यसमा केही कुरो बोल्नु होला कि? अब तत्कालीन अवस्थामा एमसिसीको विषयमा धेरै डिबेट भयो मुलुकमा, बिआरआईको विषयमा पनि डिबेट भयो होइन।
गोली हानाहान भयो,
अब एमसिसीको विषयमा चाहिँ जब एक किसिमले भन्ने हो भने डिबेट भयो र सरकारलाई धेरै अवस्थामा चाहिँ तत्कालीन अवस्थामा रक्षात्मक बनाइयो। नेकपा एमाले त भोट गरेन। पहिला सुरुमा विरोध गर्ने चाहिँ को थियो भने माओवादी। माओवादीले भोट हालेर चाहिँ एमसिसी पास गर्यो, नेकपा एमाले भोट हालेन हो। एसपिपीमा त जाने कुरै थिएन। तत्कालीन केपी शर्मा ओलीको सरकारले त त्योभन्दा अगाडि शेरबहादुरजीकै सरकारले नजाने भनिसकेको थियो, एमालेको पालामा त्यसलाई उ गर्न खोजिएको थियो, त्यसभन्दा पछाडि पनि त्यो एसपिपी अगाडि बढेन। अब मैले त्यही भएर दुईवटा कुरोले त एक किसिमले भू राजनीतिक प्रभावको एउटा ऊ त देखाइसक्यो नि। अब केही दिन कुरौँ, म अहिले नै भन्दिनँ, कहिलेकाहीँ शङ्काको सुविधा पनि दिनुपर्छ। न उहाँले नगर्नुहुन्छ कि त नगर्नु नि सक्नुहुन्छ, शङ्काको सुविधा दिउँ, तर हेरौँ के चाहिँ उहाँले गर्नुहुन्छ। त्यस पछाडि अनिखेरि क्रमशः यस्ता विषयहरू क्रमशः उजागर हुँदै जानेछन् र जनताले सबै कुरो बुझ्दै जानेछन्। अहिले हामीले भनेको कुरो सबैले पत्याउँदैनन्, सुन्दैनन्, त्यो कुरो पनि मलाई थाहा छ। सबैले हामीले यो भनिसके पछाडि तपाईँकै युट्युब च्यानलमा सायद अब निस्किसके पछाडि गालीको पर्रा आउन सक्छ, मलाई थाहा छ, त्यो गाली आउँछ।
गाली गर्छन्,
तर त्यो गाली गर्ने साथीहरू नै पछाडि बुझिसके पछाडि होइन अहिले गरिएको कुरामा चाहिँ रिग्रेट गर्नुहुनेछ र आफ्नो अभिमत परिवर्तन गर्नुहुन्छ भन्ने नै हाम्रो बुझाइ हो। त्यही भएर डेमोक्रेसी ल्याइएको हो नि, त्यही भएर आवधिक निर्वाचनको प्रणाली ल्याइएको हो नि, त्यही भएको कारणले गर्दाखेरि डेमोक्रेसी जहिलेसुकै लिकमा हुनुपर्छ भनेर भन्ने हो नि होइन। त्यही विरोध गर्नकै लागि, त्यही विरोध र समर्थन गर्न पाउने प्लेटफर्महरूलाई चाहिँ बन्द गर्नु मिल्दैन भनेर भन्नको लागि डेमोक्रेसी ल्याइएको हो नि। त्यसले गर्दाखेरि कानुनी रूपमा यी सबै कुराहरू सम्झौँ होइन। त्यही भएर मैले अघि भने राजाको टाइममा भएको र अहिलेको टाइममा भएको करणी चाहिँ पहिलाको कथनीको कुरो होइन, करणी अर्थात् चाहिँ होइन गरिएको कामहरू चाहिँ मिल्दाजुल्दा छन् होइन।
तुलना गरौँ।
त्यतिखेर मलाई सम्झना छ टङ्क ढकाल भन्ने साथी चाहिँ त्यतिखेर चल्ता पूर्जा मन्त्री हुनुहुन्थ्यो होइन। अहिले एकजना बालेन्द्रजीको क्याबिनेटमा अर्को एकजना मन्त्री चल्ता पूर्जा हुनुहुन्छ है। अहिले टङ्कजी कता हुनुहुन्छ थाहा छैन।
अब अहिले भइराख्नु भएको साथीहरू पनि भविष्यमा त्यसै गरी भविष्यको गर्वमा कतै न कतै रहनुहुनेछ भन्ने लाग्छ।
को रहेछ बालेन्द्र सरकारको चल्ता पुर्ता मन्त्री?
अब देखिराख्नु भएको छ किन अब अहिले भन्दा।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।